ल साथीहरू अहिले चना खाँदैछु, एकदम पिरो पिरो, आम्मामा धेरै पछि खाएको, कस्तो त्यो गाउँतिर गएर खाएको। ल त्यो फालिदिएको चिया, मैले चिया देखेर रोटी लगाइदिएको त। ल भाइ ल लिएर जाऊ है रोटी है। ल यहाँ हाल, ल यहाँनिर। यस्तो मेहनत है, बिहान बिहान घरमै बनाएर ल्याउनु हो। ल यस्तो मजाले चाहिँ चनाहरू, त्यो नेवारी खाना जस्तो पनि लाग्छ, फेरि सबैजनाले बनाउनु छ है। दिदी नमस्ते, दिदी नमस्ते। ल साथीहरू गुड मर्निङ सबैलाई, मेरो भ्लगमा स्वागत छ है। आज म यहाँ छिने डाँडा 14बाट उपस्थित भएको छु है। सो यहाँको आजको हाट बजार कस्तो रहेछ भनेर हेर्न आएको है। सो यस्तो छ मौसम, अहिले बिहानको 6 जति बज्यो है। अनि मान्छेहरू टन्नै आउनु छ है। म हजुरहरूलाई देखाउँछु है त अगाडि कस्तो हुन्छ। ल यस्तो रहेको छ है साथीहरू है, यहाँको हाट बजार यस्तो रहेको छ है। अब यो यता देख्नुको वडा कार्यालय भयो है। अनि यहाँबाट यसरी मेला सुरु रहेछ है, सर गएर यो भित्र यस्तो छ है। सो अगाडि बढ है साथीहरू, के के छ है। ल गाडीहरू पार्किङ यहाँभन्दा उता रहेछ पार्किङ। दाइ दर्शन। सो यस्तो रहेको छ है। अब हाम्रो यहाँ कहाँबाट आउनु छ है दिदी दाईहरू यहाँ भर्खर सुरु गर्दै हुन्छ। अनि यस्तो रहेको छ है फर्सी दाइ। ल एकदम राम्रो छ है। अब घरमै फलेको दाइ यो फर्सीहरू? ए कता यहीँ नजिकै घर? ए हजुर हजुर। ल यहाँ हाम्रो दिदीहरूको चाहिँ यस्तो कर्कलो घिरौँलाहरू छ है। यता दिदीले यस्तो मजाको लसुन लिएर आउनु रहेछ। ए यस्तो हुँदो रहेछ। के लसुन भन्छ नि दिदी त्यसलाई? ए लोकल लसुन, लोकल लसुन, हजुर हजुर, राम्रो होला जस्तो रहेछ। ल यता साग रहेछ है। अनि यस्तो छ है। अब हाम्रो भाइले पुरै उहाँ कुखुरा लिएर आएको छ नि अब। ल ठिक छ ठिक छ। ल ए लोकल कुखुरा। ल ल यता हाम्रो दिदीहरूले यो हातमा लाउने मालाहरू अब यो राखी आउँदैछ नि त, त्यसको लागि होला सायद है। अब सबै व्यवस्था रहेछ यहीँ है। अब अनि यता आएर अब हाम्रो यहाँ अचारहरू रहेछ है।
अचारहरू, एनर्जी बल, धुप
अचार एनर्जी बल, अब मकैको आँटाहरू 140 रे।
सबै छ हाम्रोमा।
हजुर हजुर, हजुर हजुर हजुर। अनि यता आएपछि दिदीहरूले खुर्सानीहरू बेसार, यो सबै घरको हो कि दिदी कता? घरकै हो, लोकल है। ल यस्तो रहेको छ है। सो देख्न सक्नुहुन्छ है यता पछाडि अब कतिको भिडभाड छ भनेर। यता आएर हाम्रो अर्ग्यानिक केरा रहेछ है। अनि काँक्राहरू भयो, टमाटरहरू यहाँ रहेछ। हाम्रो चाहिँ अब फुलको बेर्नाहरू रहेछ है। यस्तो मजाले यहाँ फुलहरू पनि लिन पाउनुहुन्छ। यहाँ दाइ तरकारी लिँदै हुन्छ है। ल तामा पनि रहेछ है साथीहरू यहाँ है। यस्तो मजाले यस्तो मजाको तामाहरू रहेछ है। यहाँ दिदी सामान किन्दै हुन्छ। यता सागहरू बढी, आम्मा कति हो साग? यस्तो छ। के साग हो दाइ, कति हो नि मुठाको? ए रायो साग 50 रुपियाँ मुठा है। ए काहीँ त भयो त बिहान बिहान। हजुर हजुर। ल 50 रुपियाँ मुठा रायोको साग रे है। अब यस्तो हुँदो रहेछ, यस्तो राम्रो। ल यस्तो मजाको है रायोको साग। ल दाइ दर्शन। ल हाम्रो दाइले फेरि यहाँ पुरै टमाटर र घिरौँला राख्नु रहेछ है। अनि यस्तो रहेछ। ल यहाँको हाम्रो यहाँ मूल्य सूची नै रहेछ यस्तरी सर र मूल्य सूची के के कति भनेर है। ल यता आएपछि त्यही हो, अब साग धनियाँहरू है, फर्सी रहेछ, काँक्राहरू। यहाँ दिदीले चाहिँ पक्का अर्ग्यानिक जिम्मुर टिमुरहरू है। दिदी यो के हो नि हो यो? ए सिरे नुन भन्ने हो। हजुर ए हस्, राम्रो रहेछ दिदी। ल सिरे नुन यहाँ दिदीको सामान अहिले आउँछ दिदी। ल यहाँ हाम्रो दाईको पुरै चाहिँ यस्तो मजाको नर्सरी गार्डन रहेछ है, सानो प्रयास। ठिक छ, एकदम ठिक छ दाइ, ठिक छ। ल हस्। अनि यता आएर ओहो हाम्रो एभोकाडो त यस्तो पो हुँदो रहेछ त। ल है साथीहरू कति ठुलो है एभोकाडो देख्न सक्नुहुन्छ है। खाजाहरूको चिया नास्ताको यता छ सेक्सन है। अब यस्तो रहेको छ है। यो अगाडिको वडा कार्यालय है। बल्ल एकदम भिडभाड हुँदैछ है।
अब यसरी अब यस्तो यो मेलाको बिचमा बसेर, हाट बजारको बिचमा बसेर बोल्न पाउँदा एकदम मनै आनन्द भएको छ साथीहरू। ल फेरि अगाडि बढौँ है। ल यता अब तरकारीहरू भइहाल्यो है, तरकारी। अब यहाँ दिदीले यस्तो मजाको लोकल केराहरू ल्याउनु छ है, मिठो नभए नि होला जस्तो। ए दाइ दर्शन, ए यो लोकल केरा है। ल यो त गइहाल्छ दिदी है एकछिनमा है, यो त दाइ अब एकदम सर्टेज। ल हाम्रो छिन्डाडा हाट बजारको एकदम लोकल अर्ग्यानिक तरकारीहरू है। ल यहाँ दाइले चिया खाँदै पुरै साग सपिङ गर्दै हुन्छ है। अनि यस्तो छ है। ल यहाँ दिदीहरूले पुरै चाहिँ सागहरू तरकारीहरू है। अनि यस्तो छ साथीहरू है। बाइक उता राखेको छ, चाबी यहाँ छ है। अनि हाम्रो दाईहरूले यहाँ चाहिँ अर्ग्यानिक दुधहरू, घिरौँलाहरू, यो चाहिँ पुरै तरकारीको सेक्सन है। ल बफ अचार, चिकन अचार यहाँ यस्तो रहेछ है। बफ अचार 1000, चिकन अचार 800 रहेछ। फर्सीहरू, काँक्राहरू। ल हाम्रो अर्ग्यानिक कुखुरा यहाँ रहेछ है, अर्ग्यानिक कुखुरा। यो चाहिँ के को साग भन्छ, खोले साग। ल साथीहरू है, कर्कलो, खोले साग, घिरौँला, चिप्ले भेन्टी। यहाँ दाइले पुरै करेला किन्दै हुन्छ है। 50 रुपियाँ किलो हो दिदी करेलाको? ए ल 50 रुपियाँ भएपछि त हाट बजारमा त एकदम मेलै लाग्ने भयो त। ल देख्न सक्नुहुन्छ है तपाईँले यहाँ कति धेरै आउनुहुन्छ। बिहान मर्निङ वाकको लागि नि भयो है, अनि मर्निङ वाकको लागि भयो, प्लस आफूले घर तरकारी लिएर जानु नि पाउनु है। यस्तो रहेको छ है। ल यता चाहिँ यस्तो अर्ग्यानिक केरा रहेछ। ल यहाँ हाम्रो चिनेको दिदीले पुरै यहाँ कागती उहरू रहेछ। के छ बाबु? ल यहाँ हाम्रो दिदी दर्शन। ल हाम्रो दिदीले यहाँ यस्तो मजाको रातो अर्ग्यानिक लोकल खुर्सानी है, कागती अर्ग्यानिक। कति हो नि दिदी किलाको? किला ए ल किलोको 450। ल ए यहाँ यस्तो रहेछ। ल अर्ग्यानिक रातो खुर्सानी। ल 100 रुपियाँ रहेछ है साथीहरू यो है, 100 रुपियाँ हजुरहरूले किन्न सक्नुहुन्छ है। छिने डाँडा 14 को हाट बजार है साथीहरू। अब देख्न सक्नुहुन्छ कतिको भिडभाड छ। ट्याक्क अहिले समय 6 बजे छ भने है। अब यस्तो रहेको छ है। ल छिनडाँडाको हाट बजार। अब यता चाहिँ अब अर्ग्यानिक चिचिन्नो, फर्सी अनि घिरौँलाहरू बेच्दै हुनुहुन्छ है बहिनीहरूले है। मेरो भ्लगमा स्वागत छ है दिदी। ल हस् भन्नु न।
ल बाबु ल, नमस्कार सम्पूर्णलाई। म गोरी गुरुङ, महिला स्वास्थ्य स्वयंसेविका 14 नम्बर वडाको। म यहाँ तरकारी बेच्न आइरहेको छु हाट बजारमा। सबै इष्टमित्रहरू जताततैबाट आइदिनु है, स्वागत गरिदिनु यहाँ तरकारी किन्नको लागि। मुरी मुरी धन्यवाद छ मेरो इष्टमित्रलाई।
ल ल दिदीलाई पनि धेरै धेरै धन्यवाद है, मेरो भ्लगमा आएर बोलिदिनु है।
ल बाबु
ल हाम्रो दिदीको अर्ग्यानिक चाहिँ अब यो बोडीको ल 100 रुपियाँको बोडी रहेछ यहाँ।
100मा दिएको जम्मा 100मा
यो यहीँ तलको प्रोडक्ट हो दिदी?
झोला दिउँ बाबु। हजुर मेरो घरकै बाबु, आफ्नै बाबु, केरा नि घरकै केरा जम्मा 100मा, बोडी 100मा, अनि गुन्द्रुक 50, आफ्नै हो,
घरकै है। ल घरकै केरा है यो अर्ग्यानिक यस्तो यस्तो छ है साथीहरू है। ल ल बोडी 100मा ए गइहाल्छ दिदी, यो त धेरै बेरै लाग्दैन यस्तो। ल एकदम दिदीले यस्तो गर्नु रहेछ है। अनि यता आएर ल यता आएर यस्तो छ है हाम्रो नर्सरीहरू है।
आफ्नै हो बाबु सबै।
अब कति पर्ने गोर्खा तमु नर्सरीहरू पोखरा 14 चाउथेको रहेछ। ल अहिले पुरै फुल लैजा फुल लैजा भन्नु चाहिँ एकदम राम्रो रहेछ। ल तमु नर्सरी सयपत्रीको सयपत्री रे अब। ल यहाँ मासुहरू पुरै बिहान बिहान चट्ट स्याटरडे है, मासुहरू पनि किन्न सक्नुहुन्छ है। सो यस्तो रहेको छ है। धेरै जसो यो साइडमा तरकारीहरू रहेछ है। अनि उताबाट बस आउँदैछ देख्न सक्नुहुन्छ है। त्यो तल खाल्टे मसिनाबाट आउने बस हो है। अनि यस्तो रहेको छ है साथीहरू है हाट बजार। यो हाट बजार सुरु भएको जस 3-4 महिना कति भयो। अनि यता पनि बाटो छ है अर्को है, हजुरहरूले यता पनि बाटो देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यस्तो कपडाहरूको नै उ रहेछ है, कपडाहरूको फेसिलिटी रहेछ, यस्तो रहेछ है कपडाहरू। ल म माथि चौतारै गएर देखाएँ हजुरहरूलाई। ल यस्तो रहेको छ है साथीहरू है। बस देख्न सक्नुहुन्छ है, यो बस अमरसिंह हुँदै उता माथि जान्छ है। अनि यस्तो रहेको छ। यहाँ चाहिँ कामना ब्याङ्क भन्ने छ है, कामना ब्याङ्क। यता पछाडि सहकारी छ है, पछाडि सहकारी छ। खाजा खानालाई एकदम स्पेसल है। हाम्रो यहाँको अर्ग्यानिक घरै बनाएको चाहिँ पिठोहरूबाट चाहिँ है रोटीहरू। ल हाम्रो दाईहरू अब यहाँ यस्तो मेहनतिलो दाईहरू है, अब घरै घरै बसिराख्नुभन्दा यस्तो मजाले फ्यामिली आएर यस्तो मजाले बटुक कि के भन्छ होइन दिदी? ए हजुरहरू त 5जना सबै। नानी के छ नानी? हो ल एकदम नानीलाई अब काम पनि सिक्ने पनि नानीले भोलि पर्सि अब फ्री टाइममा चाहिँ एकदम राम्रै। ल हाम्रो यहाँ चाहिँ बटुक एकदम स्पेसल अर्ग्यानिक है, नानीले प्याक गर्दैछिन्। कति हो नि नानी यो प्लास्टिकको? ए ल ल 100को 10वटा अरे है, 100को 10वटा। यो नेवारी आइटमै हो कि के हो दाइ यो? ए ल नेवारी आइटम रहेछ ल है। हाम्रो दाइहरूले यस्तो स्पेसल बनाउँदै हुन्छ। ल यता फेरि अब यहाँ चाहिँ यो सेतो रोटी छ है, अब के खालको हो है यो, अब के भन्छ फेरि मलाई थाहा भएन। दिदी यो के भन्छ नि फिन? ए गुरुङको भाप्रा रोटी रे। ल स्याङ्जाको हाम्रो दिदीहरूले चाहिँ यो यस्तो रोटी मैले फर्स्ट टाइम देखेको साथीहरू है। अब हजुर हजुर गुरुङ रोटी रे साथीहरू। अब यो पनि पक्कै राम्रो हुन्छ। त्यस्तो बकेटमा त्यसरी अलिक पातलो पातलो हुने रहेछ है, त्यसरी ग्लासमा हालेर अनि मजाले चाहिँ बनाउनु हुँदो रहेछ है। पाक्न अलिक टाइम लागेको छ, जस राम्रो छ है साथीहरू। ल हाम्रो दाइले चाहिँ यहाँ खोले साग रेडी गरिदिन्छ। कति हो नि दाइ त्यो सागको एक मुठाको? 100 रुपियाँ। ल ल हाम्रो 100 रुपियाँको खोले साग यस्तो छ है। अब कहाँबाट ल्याउनुको दाइ यो? चाउथे। ए चाउथेमा यसरी सागको उ गर्नु रहेछ है। म त यो टाढा एकदम खोलामा हुन्छ जस्तो लाग्थ्यो। यस एकदम अर्ग्यानिक राम्रो। यहाँ चाहिँ सानो खुर्सानी रहेछ। ल यता दिदीले फेरि यहाँ चाहिँ अब यस्तो मजाले पिठोहरू रोटीको लागि है, सेलरोटीको लागि अब यस्तो मजाले पिठो बनाउँदै हुन्छ है।
अहिले झ्याउ हुन्छ,
ल
अहिले झ्याउ हुन्छ क्या फेरि।
ल हाम्रो चाहिँ यहाँ पुरै चाहिँ आम्मा भुटुवा रेडी रहेछ। दिदी यो भुटुवा हो, यहीँ बनाउनु हो कि घर बनाएर ल्याउनु हो? ए घर बनाएर जान्छ है मजाले। हुन त अहिले खानुभन्दा नि लगेर दिउँसो खाए त भइहाल्यो नि खास है। ल एकदम राम्रो छ दिदी। ल हस्। ल यहाँ चाहिँ हाम्रो बटुक होइन दिदी यो? यो फेरि अलिक कलर अर्को हुँदो रहेछ है। हजुरहरू सिल्टुङको नामै सिल्टुङको के भन्नु? ए मस्याङ। हजुर ल हाम्रो यो मस्याङबाट बनेको अर्ग्यानिक बटुक है साथीहरू। ल देख्न सक्नुहुन्छ। ए भुटुवा रहेछ। ल अहिले प्याक गरेर लैजाने दिदी। ल हाम्रो त्यहाँ भुटुवा यो बटुक है साथीहरू। ल तपाईँले आएर यस्तो मजाले यहाँ हाट बजारमा मस्त सपिङ गर्न सक्नुहुन्छ है। आफ्नो सामानहरू यस्तो रहेको छ। ल ल दाइ मर्निङ दाइ। ए ल यहाँ पो रहेछ। ल ल हाम्रो यहाँ चाहिँ ओहो ल ल हाम्रो दाईहरू है, अब यहाँ स्पेसल घर नजिकको दाईहरू।
ल भाइ, हाम्रो भाइलाई चाहिँ हो यो चाहिँ यो देखाउनु पर्ने तर यहाँ आउनु, यहाँ भुटुवा लिनु, श्याम दाईको भुटुवा।
ल ल यस्तो छ है यहाँ चाहिँ अब ल भुटुवाहरू बनाउँदै हुन्छ दाइले। ल स्पेसल सधैँ यही ठाउँमा हो स्टल दाइ?
ए दिदी कुला गाले
ए यही ठाउँ हो हजुरको? ल यस्तो हुन्छ है साथीहरू। ल बिहान बिहान स्पेसल भुटुवा ल लगेर प्याकिङ गरेर लगेर हजुरले यहाँ अब अहिले खानुपर्छ भन्ने छैन, किनेर घर लगेर मजाले प्याकिङ लगेर मजाले खान सक्नुहुन्छ। ल बकेटमा च्याट्ट यस्तो मजाले अर्ग्यानिक है। ल यहाँ दाईहरू हुन्छ। अनि यता प्लस भुटुवा प्लस यताको यो बटुकहरू भयो। ए बाह्र। ए हजुर ल मासको नरम नरम बाह्र अरे है दिदीहरूले यस्तो मजाले यहाँ चटनीहरू हाल्दै हुन्छ। अनि च्याट्ट चाहिँ यस्तो मजाको स्पेसल। देखाइसकेँ दाइ, देखाइसकेँ। ल एकदम खुसी लाग्यो चाहिँ यहाँ दाईहरूले यस्तो मजाले चाहिँ उ गर्नु रहेछ है। अब हजुरहरू पनि आएर मजाले चाहिँ है। अनि कति हो त नि दाइ यो प्लेटको? ए ल 100 रुपियाँ प्लेट। ल साथीहरू है। ल 100को 8वटा त्यो। ल ल यस्तो छ है साथीहरू है। अहिले जस 6:20 6:30 जति भयो होला। अनि हाम्रो दिदी दाईहरूको मेहनत एकदम चाहिँ छ। वडा नम्बर 14 छिमडाँडा हाट बजार है। छिमडाँडाको हाट बजारमा यस्तो छ है साथीहरू। ल यता चाहिँ फेरि बटुकको सेक्सन है। ए बटुकै बटुक।
हाम्रो त्यहाँ दिदीहरू यहाँ पुग्नु, ए यहाँ दिदी देख्नु भयो, यहाँ हाल्नु ल।
ल ल ल ए दिदीलाई देखिसकेँ मैले दिदी। ल हाम्रो यहाँ दिदीले चाहिँ मस्त यहाँ बटुक बनाइराख्नु छ है।
अब यो 100को कतिवटा आउँछ भनेर छ। यो चाहिँ अरूलेखि यो चाहिँ अलिकति छुट्टै खालको छ जस्तो छ है एकदम। कलर पनि हजुर। ल मासको बटुकोहरू यस्तो हुँदो रहेछ है, बटुक बटुक भन्ने। अब यहाँ तेलमा सेम रोटी फ्राई गरेर यस्तै गर्नुपर्ने रहेछ, सानो सानो रोटी जस्तै हुँदो रहेछ भनौँ न। वडा कार्यालय छ, वडा कार्यालयको पारिपट्टि तलपट्टि सबै चाहिँ तरकारीहरूको सेक्सन हो भने होइन, यसरी सबै तरकारीहरूको सेक्सन छ है, यस्तो छ। अब यता माथि चाहिँ यो माथिल्लो साइड चाहिँ खाजाहरूको व्यवस्था अनि रोटीहरू यस्तो यस्तो छ है साथीहरू है। ल अगाडि बढौँ है। अब यता यहाँ खाजा स्टल भनेर बोर्ड देखेँ दिदीले चाहिँ ट्याक्कै बाटोमा है दिदी है। यो चाहिँ के को भुटुवा? बङ्गुरको? ए बँदेलको। ल बँदेलको भुटुवा। अनि यस्तो स्पेसल कति हो नि प्लेटको? ए ल 100 रुपियाँको प्लेट रहेछ है। ल एकदम हेर्दा पनि मिठो नआउने होला जस्तो। ल अब यहाँ बिहान अलिकति खाना त अप्ठ्यारो होला, तर पनि प्याकिङ लगाएर हजुरले प्याकिङ लगाएर घर खान सक्नुहुन्छ है साथीहरू। ल यस्तो छ। ल ल अगाडि बढौँ है। ल ए अगाडि यहाँ चाहिँ अब तपाईँको बटुकहरू छ है, यस्तो स्पेसल बनाउँदै हुन्छ बटुकहरू है। अनि यहाँ यस्तो छ है साथीहरू है, बटुकहरूको स्टलहरू यस्तो छ है। ल हाम्रो दिदीहरू बिहान कहाँ कहाँबाट आएर, दिदी दर्शन, दिदी दर्शन।
दर्शन भाग्यमानी बाबु।
ल हजुर, ल हाम्रो यहाँ चाहिँ दिदीले चाहिँ यस्तो मजाले रोटी बनाउँदै हुनुहुँदो रहेछ है, सेलरोटी। अनि कति नि एक पिसको?
एक पिसले 35, 100कोले 4 तिनवटा बाबु।
हजुर ए हजुर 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 100को तिनवटा। हजुर ल एकदम राम्रो छ दिदी। ल अनि सधैँ यही ठाउँमा स्टल गर्ने? सधैँ यहीँ हो?
फेर्दिनु भएको अगाडि थियो, यतै बस्ने रे भनेर आज यता।
ए आज ए हजुर हजुर ल ल यस्तो छ है साथीहरू। अब तपाईँहरू पनि यहाँ आएर बिहान मर्निङ वाक प्लस रोटी किनेर घर लिएर खान सक्नुहुन्छ साथीहरू है। अनि यस्तो मजाको रोटी हाल्नु रहेछ। कतिको गर्छ त दिदी? गइरहेछ अलिअलि?
गर्छ बाबु, राम्रै गर्छ।
एकदम ठिक छ हजुर। ल ठिक छ ठिक छ दिदी, म यस्तो ल यस्तो छ है। यता पनि रोटीको सेक्सन भइहाल्यो। ल अगाडि बढौँ है। यहाँ रहेछ यस्तै अर्ग्यानिक पकौडा रोटीहरू। अब हाम्रो दिदीले यहाँ चाहिँ यो ऊ बनाउँदै हुनुहुन्छ है, पकौडा हो के हो यस्तो खाले। दिदी यो के हो नि यो दिदी यो के हो नि यो? ए मालपुवा। ल साथीहरू मालपुवा भनेको यही हो है। अलि डढे डढे जस्तो हो कि यस्तै हो? यस्तै हो है। ल मालपुवा भन्ने चाहिँ है सुन्न त सुनेको, जे होस् यसरी नै बनाउँछ भन्ने थाहा थियो, यस्तो हुँदो रहेछ साथीहरू है। ल च्याट्ट चाहिँ यसलाई मजाले खान सकिन्छ, कस्तो मजाले बनाउनु रहेछ दिदीले यता है। यहाँ हाम्रो भाइले चाहिँ समोसा होइन बाबु? ल समोसा स्पेसल। अहिले म यहाँ ट्याक्क वडा कार्यालयको पछाडि आएको छु है। अनि अब यस्तो छ है साथीहरू है, वडा कार्यालयको पछाडि छु। यस्तो छ है स्टल, यहाँ पछाडिसम्म रहेछ। आज यो ठाउँ चेन्ज भएको अरे यो चाहिँ यो दिदी दाईहरूलाई। अनि यस्तो रहेको छ है। वाक्से दाई आज ठाउँ चेन्ज हो दाई कि ढिलो भयो? पहिला पहिला नै आउनुहुन्थ्यो।
आएको के अरे भाइ
ल हाम्रो दाईले चाहिँ स्पेसल यहाँ चाहिँ भुटुवाहरू हजुर सबै रेडी छ। हजुर हजुर कताबाट आउनुको नि यहीँ नजिकै? ए भेडी फार्मबाट है। सधैँ शनिबार आएर स्टल गर्नुहुन्छ? ए ल ल हाम्रो दाइले चाहिँ यहाँ सधैँ आएर यहीँ भेडी फार्मबाट अरे सधैँ आएर स्टल गर्नुहुन्छ। ल यहाँ दिदीको सुरुवात छ। कति बज्छ लाग्छ नि दिदी यहाँ मेला?
9:30 हो कि तर यताउता गर्दा 10 बज्छ।
10 बज्छ है। ल ए ल साथीहरू ल तपाईँहरू अब चौथे एरिया अमरसिंह है, यता रामबजार नयाँ गाउँकोलाई एकदम पाइपर्छ है साथीहरू। बिहान आएर 6 to 10 रहेछ यहाँको यो हाट बजार है। मस्त चाहिँ अब प्याकिङहरू लिएर पनि जान सक्नुहुन्छ है। सो अगाडि देखाउँछु है। ल दाइले त्यहाँ बनाउँदै हुन्छ भने ल यस्तो रहेछ। ल हाम्रो चाहिँ मलाई सबसे अब युनिक लागेको चाहिँ यो लाग्यो। अब अलिकति रेस्टुरेन्ट टाइपको पनि छ है, आलु स्टिक पकौडाहरू बनाउँदै हुनु रहेछ। अनि यस्तो रहेको छ है। अनि सो यता देख्न सक्नुहुन्छ यो आलुलाई यस्तो गरेर। दिदी यो आलु बोइल गरेको कि होइन? ल हाम्रो चाहिँ यहाँ यस्तो मजाले आलु स्टिक फ्राई र पकौडा फ्राई गर्दै हुन्छ दिदीले। कति पर्छ नि दिदी एउटा आलुको?
50
50 है। सधैँ आएर स्टल गर्नु चाहिँ यहीँ स्याटरडे आएर। अनि पैसा तिर्नुपर्छ पर्दैन नि यसरी गरेको? कति पर्छ नि?
50 रुपियाँ पर्छ दाइ।
ए 50। अनि जसले आएर नि गर्नु पायो?
पायो।
तल मजेरी पाटनको दिदी बहिनीहरू आएर यस्तो मजाले आलु स्टिक कतिको जान्छ दिदी? यो त अलि छुट्टै खालको ला, अरूको भन्दा त एकदम राम्रो जानुपर्ने है। गइरहेको हो?
कतिको जान्छ होइन दाइ, लाखा रन। आज कुना आइए खोइ के
ल ठिक छ। अहिले ल अहिले आएर म लिएर जान्छु है।
आज धेरै कुना पऱ्यो क्या। आलु रोल आलु रोल चिच्याउनु पऱ्यो भएन, आज ठाउँ कुना पऱ्यो क्या।
यस्तो छ। ए आज ठाउँ चेन्ज हो, मेन रोडमा भयो भन्थ्यो कि। अनि यो पकौडालाई चाहिँ कति हो नि?
50 रुपियाँ प्लेट दाइ, 10वटा आउँछ।
हो ल ठिक छ, अहिले आउँछु म। ल यहाँ चाहिँ यस्तो रहेको छ है। अब यो चाहिँ ठ्याक्क स्याटरडे है, लगेर घर लगेर मजा खान मजा आउला जस्तो छ। ल ल यस्तो छ है हाम्रो छिन्डाडा 14को मार्केटमा चाहिँ यस्तो पनि व्यवस्था रहेको छ। आलु स्टिक भन्छ होइन, अनि पकौडा भयो है। भाइहरू अब यस्तो यहाँ पढ्ने भाइहरू है, बिहान बिहान उठेर आएर यस्तो मजाले चाहिँ यहाँ चाहिँ हेल्प गरिराख्नु छ आफ्नो मम्मीहरूलाई है। एकदम खुसी लाग्यो हेर्दा पनि। ल मम्मीहरूसँग आएर यस्तो मजाले रोटी। अनि अलिकति ठाउँ हजुरहरूलाई पछाडि पऱ्यो कि के हो, अगाडि अगाडि जाने भयो है। हुन त आउँछ नि दिदी, झन् पछाडि पछाडि। ऊ यता यो आलु किन्नलाई नि आउनु रहेछ नि यता। ल यस्तो छ है यहाँ चाहिँ। अब दिदीहरूको मेहनतलाई एकदम सलाम छ भन्दै म अगाडि बढ्छु साथीहरू है। ल यता आएर अब रोटीहरू त धेरै देखियो यहाँ चाहिँ। अब यस्तो ब्ल्याक कलरको देखियो कि भनेपछि यो चाहिँ कोदोको है। ल हाम्रो बहिनीहरूले क्यामेरा हेर्दैछन्। ल कोदोको रोटी है साथीहरू है, कोदोको सेलरोटी यस्तो हुँदैछ है। ल यता चाहिँ हाम्रो स्पेसल पकौडा है साथीहरू है, ए आलु चप, पकौडा आलु चप दुइटै। ल यस्तो छ है, यस्तो मजाले चाहिँ पकौडा आलु चप यस्तो छ है साथीहरू। ल हाम्रो नानीहरू हेर्नु साथीहरू है, अब अरू दिन स्कुल गएर आएर यहाँ मम्मीहरूलाई हेल्प गरेर यस्तो छ है। ल हाई, तिम्रो यता मसिनातिर कि यता माटीतिर? ए ल यस्तो मजाले अब कोदोको रोटी अब साथीहरू है स्वास्थ्यलाई नि एकदम राम्रो छ है, स्वास्थ्यलाई पनि एकदम राम्रो हुन्छ है। अनि यस्तो छ है, अब कोदो भनेपछि त त्यसै राम्रो हुने भयो है। जस एकदम नौलो आइडिया लाग्यो मलाई एकदम यस्तो छ। ल यता चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ पार्क जस्तो यहाँ बुढाबुढीहरू खेल्ने पार्क भयो, यस्तो मजाको मेवाको रुख रहेछ। यता बिचमा आएर मन्दिर रहेछ है। अनि कस्तो छ दिदी आलु मिठो छ एकदम? हजुर। ए ल हाम्रो दिदीहरू ल कहाँबाट आउनुभयो नि हजुर? रत्नचोकबाट हिँडेर? ए मर्निङ वाक त्यस्तो मजाले। ल ल दिदीहरू उहाँ र ल ल ए हजुर ल एकदम हजुर। सबैको घर रत्नचोक? ए पहिलोचोटि आउनुभएको? ए ल ल हाम्रो दाईहरू अब मर्निङ वाक एकदम आउनु छ अरे उहाँ
1 घन्टा 15 मिनट
लाग्छ लाग्छ। कस्तो लाग्यो त नि हजुरहरूलाई? ल ल दिदी हजुर। मर्निङ वाक नि भयो, अब फेरि जाँदा नि हिँडेरै जाने मर्निङ वाक। अब त गाडीमा।
भ्याइँदैन, हिँड्न सकिन्थ्यो, अब फुर्सद हुन्न।
हजुर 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 ए हजुर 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 होइन ठिक छ, अब आउँदा हिँडेर आउनु, जाँदा आनन्दले जाने नि। अनि
यहाँको लोकल जस्तो मानिन है।
लोकल त दिदी सबै त यहाँ त कहाँ फल्छ त नि। अब यो अहिले खानेकुराहरू सबै आफैले हातले बनाएको भयो, तरकारी पनि कति हो छ। ल हाम्रो यहाँ रत्नचोकबाट आउनु रहेछ है, कहाँ कहाँ टाढा टाढाबाट आउनु रहेछ। एकदम खुसी लाग्यो दिदी दाईहरूसँग बोल्न पाउँदा। अनि यस्तो छ है, अब यसो हल्का भित्रतिर पनि जाउँ है साथीहरू है। यता त मैले देखाएको छैन है, अब यता भित्र ल आउनु बुवा आउनु। ल हाम्रो यहाँ चाहिँ अब यो कालो रोटी भइहाल्यो है, कोदोको सेल है। आम्मा फर्स्ट टाइम देख्दैछु है साथीहरू। ल अनि आउनु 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 आउनु। यता चाहिँ यो गुरुङ रोटी हो कि अघि नै भनिसकेँ मैले है। अनि ऊ यहाँ यसलाई गुरुङ रोटी भन्छ अरे के अरे। अब खोइ ठाउँ यो गुरुङ रोटी होइन दिदी, के नाम के भन्छ त नि? अनि यसमा के चिनी नुन केही हुँदैन? ए यत्तिकै साझा माने रोटी रे। ल गुरुङ माने रोटी। हाम्रो बुवाहरू यहाँ आउँदै हुन्छ है, बुवाहरू गुरुङ हुँदो रहेछ जस्तो लाग्यो, त्यो भएर नाम चिनेर। अनि ल ल हाम्रो यहाँ दाइ दिदीहरूले मस्त चाहिँ यहाँ खाजाहरू खाँदै हुन्छ है। अनि यस्तो रहेको छ है हाम्रो। ल पछाडिबाट यस्तो रहेको छ है, दिदीहरूले पुरै सेल हालिराख्नुहुन्छ। ल यहाँ चाहिँ पक्का चिया खाजा खाने व्यवस्था रहेछ है। ल चियाहरू। ल नमस्ते दिदी, हजुरको मोमो र अन्डा चना।
चना।
ए मोमो नि हो? के मोमो हो नि? ए ल चिकन मोमो। अलि बिहान बिहान मान्छेले लगेर प्याकिङ गरेर खान मिल्यो नि त है। ल हाम्रो दिदीको मेहनत एकदम। हजुर घर यहीँ नजिकै कि?
हजुर, भोटे चौतारा।
ए भोटे चौतारा। ल भोटे चौताराबाट आउनुहुन्छ दिदी है। यस्तो मजाले चिकन मोमो अन्डा तरकारी। अनि सधैँ यहीँ हो स्टल?
होइन, आज फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम। ए हजुर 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 जान्छ होला बिस्तारै। उहाँ पनि दोकान छ कि के छ त?
हजुर, घर त छ यहाँ, कस्तो हुँदो रहेछ भनेर फर्स्ट टाइम आएको।
ए हजुर हजुर अँ ठिक छ, हस् दिदी, हस् धन्यवाद दिदीले। ल अब हाम्रो चाहिँ यहाँ दिदीहरूले बटुक भइहाल्यो यो है, यस्तो रहेको छ। यो चाहिँ तपाईँको यो 14को वडा कार्यालय है, यो 14को वडा कार्यालयभित्र है, यस्तो छ है, 14को वडा कार्यालयभित्र हो। यो मेन गेट भइहाल्यो है। अनि यताबाट यस्तो रहेको छ है साथीहरू है। ल यहाँ हाम्रो दिदीहरू पुरै चाहिँ वाकिङ गरेर आउनु रहेछ, ट्याक्क चिया खाँदै हुनुहुन्छ भने उता अगाडि मेन गेट भइहाल्यो है। अनि हजुर दाइ, अनि यस्तो रहेको छ। यता पछाडि रहेछ नि यहाँ शीतल आनन्द एकदम मजाको ठाउँ रहेछ। यहाँ दिदीहरूले चाहिँ बटुक है, यो पनि अब बटुकहरू मैले धेरै देखेँ साथीहरू। बटुक कि के भन्छ है, म त यो नेवारी खाना जस्तो पनि लाग्छ, फेरि सबैजनाले बनाउनु छ है। दिदी नमस्ते, दिदी नमस्ते। 100 रुपियाँको कतिवटा हो नि दिदी? 10वटा। ल 10वटा साथीहरू है, 100 रुपियाँको 10वटा है। यहाँ चाहिँ पक्कै दसैँ तिहारको भाइब छ के अरे। ए दर्शन आरामै हुन्छ मुवा? ल हाम्रो मुवाले पनि, ए दिदीले उता हालिराख्नु छ, हजुरको यता है? ए बहिनी, होइन मैले त दिदी भन्नु पऱ्यो नि। कसले? ल ल साथीहरू, हाम्रो यहाँ मादीको माछा यस्तो सुकाएको रहेछ है, यस्तो मजाले। ल ल देख्नु सक्नुहुन्छ है साथीहरू है। कति हो नि प्याकेटको दाइ यो? ल 500 रुपियाँ मादीको अर्ग्यानिक माछा है। ल यस्तो हुँदो रहेछ साथीहरू है। छोएको अरे बुवा, गाह्रो नमान्नु है। यो चाहिँ अर्सा भएन दिदी होइन, सेम हामीले त्यो तिहारमा खाने जस्तो त्यस्तै छ। अरू कोदोको पिठो त्यस्तो त होइन नि, चामलकै। ल चामलकै। अनि यसलाई कति त नि मूल्य? 50। ल 50को एक पिस साथीहरू है। अर्सा है, अर्सा भन्छ यो त मलाई पनि थाहा छ। रोटीलाई कति दाइ? 35। ल रोटीलाई 35, अर्सालाई 50 रुपियाँ रहेछ है। अब अर्सा अलि महँगो।
मेहनत बढी छ,
अँ ल यसमा चाहिँ एकदम मेहनत बढी लाग्दो रहेछ साथीहरू। अब देख्न त मैले जतासुकै रोटी र यो अर्साहरू त देखेँ, तर अब अलिकति अन्त यहाँ हेर्दाखेरि अलिकति उला है साथीहरू एकदम। यता मुवाले चाहिँ यस्तो मजाले दुईवटा चुलोमा यस्तो मजाले बनाउँदै हुनुहुन्छ साथीहरू है। ल यो मेन इन्ट्रान्स भइहाल्यो के अरे वडा कार्यालयको, बाहिर देख्न सक्नुहुन्छ। यता यहाँ दिदीहरूको यस्तो रहेको छ है रोटीहरू। ल ठ्याक्कै मेन गेटमा रोटी मात्रै हो दिदी हजुरहरूको? तरकारी रोटी। ए हजुर, कति रुपियाँ नि एक पिसको? ए 100को दुईवटा रहेछ है साथीहरू। एउटा लय 40, दुईवटा लय 100 रहेछ। ल ठिक रहेछ। हजुर तरकारी पनि रहेछ है यहाँ दिदीहरूको, यहाँ चाहिँ यहाँ तरकारीहरू पनि छ। मलाई नि एक कप हालिदिनु है दाइ है। ल मलाई पनि अहिले त चिया खाउँ खाउँ भइरहेको साथीहरू है, हिँडेर भ्लगहरू देखाइहालेँ हजुरहरूलाई है। किन्न त खासै केही किनेको छैन है। अनि अब अहिले एकछिनमा किन्नु पर्ला भन्ने सोचेको, अब एकछिन बसेर चिया खान्छु है साथीहरू है। ल एकदम चाहिँ स्पेसल। ल यता ठुलो भाँडोमा पाक्दैछ भने उता सानो चाहिँ ट्याक्क अर्डर आएछ होला। नानी मिठो छ हो, मजा आएछ नि यहाँ आएर यसरी खान है। के हो यसको नाम के हो नि? आलु, आलु हो, आलु फ्राई। वाउ कति मिठो नआयो नि होला जस्तो है। ल जान लागेको अब, ल ल बाई बाई है, फेरि भोलि पर्सि आउने है। यो हाम्रो पोखरा महानगर 14 नम्बर वडाको भवन है। अनि यसो चिया खाउँ भनेको अब अहिले झन् 7 बज्न लाग्यो है, अहिले त झन् एकदम भिडभाड बढी देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू है। मोटरसाइकल पार्किङ यहाँभन्दा उता पार्किङ रहेछ है। अनि मस्त ट्याक्क चाहिँ मर्निङ वाकहरू आउनु छ है। अब अहिले अलिकति चिल्लो चाप्लो खाइन्न भनेर, नत्र यहाँ प्रायः रोटीहरू यस्तो देखेँ है। यता अब दाईहरू गाडी, ल एकदम ठिक छ। ल यस्तो रहेको छ है साथीहरू है। ल्वाङ सुकमेन नि हाल्नु दाइ? ए अँ ल यस्तो छ है साथीहरू, ल्वाङ सुकमेन हालेपछि अब च्याट्ट खानुपर्छ है। ल साथीहरू अहिले यहाँ चिया खाने क्रम जारी नै छ है। अनि अब यस्तो रहेको छ यहाँको है। ल यहाँ फेरि के अरे अङ्कल मर्निङ खिचेँ है अङ्कल, गाह्रो नमान्नु ल। अङ्कल आज ल यहाँ हाम्रो हजुर ल हजुर हाम्रो यहाँ वडा नम्बर 14 यस वडा कार्यालयको वडा अध्यक्ष हुनुहुन्छ है, बोधराज कार्की अङ्कलज्यू है। एकदम रमाइलो मेला, म पनि फर्स्ट टाइम आएको अङ्कल है, हजुरहरूको देखिराख्ने फोटोमा। अनि यस्तो रहेको छ है हजुर कृषि मेलामा यहाँ अङ्कलहरू मर्निङ वाक गरेर चिया नास्ता खाँदै हुन्छ है। अनि यस्तो रहेको छ ल, यस्तो छ है। दिदीहरूको यो गुरुङ रोटी कि के भन्ने त अघि देखाइसकेँ। यस्तो रहेको छ है साथीहरू है। यस्तो मजाले प्याक भइरहेछ है।
भिडभाड अहिले बढ्दो छ। अनि एकदम खुसी लाग्यो यहाँ हाम्रो दाईको मेहनत देखेर। ल दाईले चाहिँ यहाँ ट्याक्क भुटुवा बनाउँदै हुनुहुन्छ, स्पेसल भुटुवा है। प्लेटको कति हो नि? 200। के को भुटुवा यो? खसीको? ल खसीको 200 है साथीहरू। 100 रुपियाँको हाम्रो लोकल माछा है। तपाईँहरू यहाँ 14को, हजुर 14को हाट बजारमा आएर लिन सक्नुहुन्छ है। यस्तो छ। अनि यता चाहिँ यहाँ रोटी है, सेलरोटीहरू रहेछ दिदीहरूको। यता पनि सेलरोटी देखाइहालेँ, यता बटुक भइहाल्यो। यो टेक्वान्डो टोलीहरू है। ल टेक्वान्डो टोली, अब हाम्रो गुरुले चाहिँ यिनीहरूलाई मस्त एक राउन्ड मारेर, बाबुहरू गेम खेल्न जान लाग्यो कि अब हुँदैछ गेम? ल यस्तो रहेको छ है साथीहरू है। ल हाम्रो तिमीहरू गेम खेलेर आएको कि अब खेल्न जाने हो? ओहो कान्छा के छ?
भ्लग बनाउँदै हो।
अँ ल ल ल ल मेरो भ्लगमा स्वागत छ है सबैजनालाई। ल ओहो तिमी पो रहेछ त। ल यस्तो छ है हाम्रो। ल ल यस्तो रहेको छ है। सो तपाईँले देख्न सक्नुहुन्छ है। अब यो कतिजना छौ नि नानीहरू टोटल यहाँ खेल्ने? अब कहाँ हो नि खेल्न जाने? चाउथे टेक्वान्डो कहाँ छ र यता? हलै छ कि बाहिर चौरमा हो? ल यस्तो रहेको छ है हाम्रो चाहिँ टोली है। गुरु कति जानु त गुरु? ल ए अझै पछाडि आउँदै हुँदैछ। ल अझै पछाडि आउँदै हुन्छ है। ए हो गुरु, अँ ल गुरु, हाम्रो गुरु। ल नमस्ते गुरु। ल ल हाम्रो यहाँ सबलाई कन्ट्रोल गर्ने गुरु है। ए ल ल एकदम खुसी लाग्यो है। ल हाम्रो यहाँ चाहिँ गुरु हुनुहुँदो रहेछ यहाँ चाहिँ। अब यो के गेम खेलाउनु जानु लिएर जानु लाउनुको?
हजुर, अहिले रनिङको लागि निकालेको।
ए हजुर हजुर अँ
अब यहाँ आज यहाँ बजार लाग्ने भएर बजार पनि घुमाइयो।
ए अँ एकदम यिनीहरूलाई नै आनन्द भयो नि त मलाई।
अब लगेर अनि हजुर, हाम्रो चाहिँ यहाँ एसटी फ्रान्सिसको तल्लोपट्टि धौलागिरी मार्गभित्र।
कहाँ छ त नि यिनीहरूको गेम खेल्ने? ए त्यो अँ त्यो मैले चिने त्यहाँ एउटा कोरियन हस्पिटल के छ नि होइन?
हजुर, हो त्यहीँ भित्रपट्टि।
ए त्यहाँ अस्ति नै देखिरहेको थिएँ कि। त्यहाँ यिनीहरूलाई के यसो खाजासाजाको व्यवस्था के छ?
हजुर। हजुर, त्यहाँ बटुक भन्ने कुरा।
ए बटु भन्ने हो, लिइसक्नु है प्याकिङ अनि वहीँ गएर।
हजुर, उहाँ प्याकिङ गर्दै हुनुहुन्छ। अब बाटोमा दिँदै हिँड्ने।
ए प्याक गुरुले अँ ए अँ ल साथीहरू अहिले छिन्डाडाको यो हाट बजार घुम्ने क्रम जारी नै छ है। अनि यहाँ माथि चौतारीबाट यसो चढेको है, जस एकदम रमाइलो भइरहेको छ है यहाँको हाट बजार हेर्नु पाउँदा है। अनि एकदम भिडभाड छ है। सो तपाईँले देख्न सक्नुहुन्छ यता है कतिको भिडभाड छ भनेर यहीँबाट अनुमान गर्न सक्नुहुन्छ। सो अहिले यस्तो छ, घाम पनि मस्त लागिरहेको छ है। यहाँ माथि यस्तो मजाको बस्ने ठाउँ रहेछ। अनि वडा कार्यालय भइहाल्यो यता अगाडिको। ल हेर्नु त्यहाँ टमाटर कस्तो हामथाप छ, ल सस्तोमा भएर होला है। ल एकैछिनमा टमाटर त्यहाँ झ्यापझुपै होला जस्तो छ। ल यसो अगाडिबाट है। के भयो यहाँ कति रुपियाँ किलो हो दिदी दाइ? 90 एक किलोको? त्यो भएर पो यहाँ त एकैछिनमा भ्याइने रहेछ। ल हेर्नु साथीहरू हाट बजारमा कस्तो हामथाप हुन्छ। ल ल एकैछिनमा टमाटर ल झ्यापझुप छान्दा छान्दै एकैछिनमा भ्याइहाल्ला जस्तो छ। ल यस्तो छ है साथीहरू। ल यस्तो छ। यता सानो सानो कस्तो मजाको फर्सीहरू रहेछ है।
लगभग लगभग 8 बज्न लाग्यो होला, 8 बजी पनि यस्तो छ है माहौल है। ल यस्तो छ है, यताभित्र अझ यस्तो छ। र हाम्रो यहाँ बुवा आउँदै हुन्छ है, पुरै हेरिराख्नुहुन्छ। बुवा दर्शन दर्शन आरामै हुन्छ के अरे। ल यहाँ हाम्रो बुवा हुनुहुन्छ है, यहीँ नजिकैको बुवासँग एकदम भेट्न पाउँदा खुसी लाग्छ है। अनि ठिकै छ बुवा, यसो क्यामेराले सबै खिचौँ भनेर कि बुवालाई भेट्यो।
ल ल, खिचौँ खिचौँ ठिकै छ।
अब बुवाकोमा हेराउन पहिला त आइराखिन्थ्यो के अरे। ल यस्तो रहेको छ है साथीहरू है। अहिले अब मानिसहरू पनि टन्न आउँदै हुनुहुन्छ है। यहाँ अब रोटी किन्ने का रोटी यहाँ बनाउँदै हुन्छ दिदीले, यस्तो छ है। ल यता अगाडि है, अब यो बसहरू भइहाल्यो। यता अगाडि अघि नै मैले देखाइसकेँ है। यहाँ हाम्रो दिदीहरूले यस्तो बनाउँदै हुन्छ। अझै प्लस अब यता ए दाइले पैसा गनाए गनाइ हुन्छ उता। ल यस्तो छ है साथीहरू है, छिन्डाडा 14 चोकको अवस्था अहिले है। अहिले त अलिक घाम लगाएर अलिक उज्यालो 8 जति बज्न लाग्यो होला। जस त रमाइलो छ। ल उता हाम्रो गुरुले उहाँ पूजा गर्दै हुनुहुँदो रहेछ है। यस्तो मजाको चाहिँ चौतारी यस्तो छ, चौतारी यस्तो छ यहाँको सिचुएसन है। पोखरा 14 हाट बजार है साथीहरू, फेरि पनि दोहोऱ्याउँदैछु, पोखरा 14को हाट बजार हो। अनि यताबाट नि गाडी एकदम चाहिँ विचार पुऱ्याउनु पर्ने रहेछ साथीहरू। यताबाट अर्को गाडी नै आउँदैछ। एकदम आनन्द भइरहेको छ यसरी आएर चाहिँ यहाँ यसरी यो देखाउन पाउँदा। अनि कति साथी इष्टमित्रहरू पनि देखेँ मैले है। सबैलाई बोलाउनु भन्दा नि यहाँ क्यामेरातिर फोकस छु। कस्तो आउँछ आजको भ्लग पनि एडिट गरेर हाल्नेछु है। मलाई लाग्छ हजुरहरूलाई पनि एकदम टाइम पास हुन्छ भनेर है। यसो अगाडि जाउँ त भित्रको सिचुएसन के छ यसो देखाउँछु है म तपाईँलाई। भित्र अघि नै गएर चिया खाइसकेको है। आजको भ्लग यस्तै नै छ के अरे है। यसो लाइक सेयर गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला कस्तो आउँछ है। ल हाम्रो दाइले यहाँ चाहिँ मस्त चाहिँ आफ्नो जोख्ने कुराहरू लिएर जाँदै हुन्छ स्टलहरू। ल भित्र पनि अझै पनि भिडभाड प्याकै छ है। यहाँ दिदीहरूको रोटी प्लास्टिकमा अझै पनि हाल्दै हुनुहुन्छ। ल यता पनि भिडभाडै देख्न सक्नुहुन्छ है, यता पनि यस्तो भिडभाडै रहेछ। ल मस्त आमाहरू बिहान 3-4 बजे आएर यस्तो मजाले चाहिँ यहाँ बाह्राहरू बनाउँदै हुनुहुन्छ है। यस्तो मेहनत है, बिहान बिहान घरमै बनाएर ल्याउनु हो। ल यस्तो मजाले चाहिँ चनाहरू अन्डा यसो म पनि एउटा हो त सानो हालिदिनु। कति भन्नु अरे? 30। ल हस् ल मेरो खाजा यही नै हो साथीहरू है।
भाउजू दिदी तपाईँहरू खाने कोही
ल हस्, thank you दिदी।
चना खाने? ट्रेसी, सपना, के अरे सब के अरे उस लक्ष्मी दिदी चना।
ल यस्तो छ है अर्ग्यानिक चना, अब यसो बसेर खानु पर्ला नि यसलाई। ल बुवा दर्शन, ल हाम्रो यहाँ बुवा हाम्रो महेशलाई भेटेँ, एकदम खुसी लागेको छ है। म त चना खान लागेको बुवा है। ल हजुरहरू केही लिनुहुन्छ? आरामै हुन्छ के अरे? ल साथीहरू अहिले चना खाँदैछु, एकदम पिरो पिरो, आमामा धेरै पछि खाएको, कस्तो त्यो गाउँतिर गएर खाए जस्तो छुट्टै खालको भाइब्स आएको छ साथीहरू। यो चना बनाउने दिदीलाई पनि धेरै धेरै धन्यवाद। अब यो भ्याएपछि फेरि म के खान्छु भन्दाखेरि अब सेलरोटी र चिया खान्छु है साथीहरू है। सेल त अघि नै चाहिसकेको। अब आजको लन्च भन्दा नि खाना भनेको यहीँ अब होला जस्तो छ है। ल यस्तो छ है सिचुएसन अहिले। ल सर र दिदी दाईहरू अझै आउँदै हुन्छ, उता बनाइराख्नु छ, बेच्दै हुन्छ, यता हाम्रो दाईहरू बसेर खाइराख्नु छ। अनि यस्तो छ है। अहिले टाइम त लगभग लगभग कति बजे मैले उ भएको छैन है। ल यस्तो छ है सिचुएसन यहाँ। दाई दिदीहरू कस्तो पछाडि बसिराख्नु छ। अनि यस्तो छ है साथीहरू। ल सियो।
हाम्रो त्यो उसको चाहिँ
ल हाम्रो यहाँ अहिले यहाँ भाइसँग मस्त चना खाँदैछ है साथीहरू। यस्तो छ है सिचुएसन है।
त्यो डाँडाको जग्गामा लिएर बनाएको छ है अहिले हामीले।
ल यस्तो छ है।
तल तल हो त्यही त्यही।
ल साथीहरू अब तरकारी त खाएँ है, अब फेरि सेलरोटी पनि चाखौँ न भनेर है, कस्तो रहेछ सेलरोटी। ल ल यहाँ दिदीले हाल्नु, दिदी तिनवटा हालिदिनु है मलाई है। हो त्यहाँ ल 100 रुपियाँ भन्नु होइन। लाउनु त दिदी, यो लाउनु त दिदी, ए 100 पुग्नु त, 100को तिनवटा होइन। ए ल ल हाम्रो दिदीले यस्तो माया गरेर 100को तिनवटा भन्दै हुन्थ्यो, मलाई चारवटा दिनु, एकदम खुसी लाग्यो। दिदीको स्टलमा फेरि पछि नै आउनेछु है साथीहरू। ल अब सेल खाएँ, अब एक कप चिया त खानै पऱ्यो है। ल यहाँ हाम्रो भाइहरूलाई ल एक घन्टा लिउँ त। ल हो एउटा त चाहन तिमीले।
दाइ यहीँ छ कि दाइ?
ल यहाँ उ यहाँ स्टलमा त्यो एउटा चिनेको दिदीको लिदिउँ भनेको उताको भ्याइएछ अर्को। ल एउटा लियो न आधा, अनि घर लग्यो हुन्छ अहिले दिउँसो खाऊ। म चिया नि लिएर आउँछु क्या, चिया खाने हो?
कालो चिया खानु न।
कालो त पाउँदैन होला ऊ यहाँ त्यहाँ हो।
रोटी किनेको भ्लग हान्नु हो?
अँ अँ हाने हाने ल होइन, मैले यहाँ सबै गर्छु, राम्रो आयो मात्रै हालौँला नि दाजुभाइको। त्यहाँ राखेँ म आउँछु है। ल ल साथीहरू चियाको लागि म यता जाँदैछु है। अब यहाँ अहिले त दुध हालेको चिया भन्दै हुन्थ्यो कि कस्तो छ दाइ, एउटा कालो एउटा यो है। ल अघि नै एक कप खाइसकेको, फेरि त्यहाँ एकजना भाइ पनि भेटेँ, एउटा कालो एउटा यो। हाम्रो नानीहरू भेटेँ यहाँ। ओ नानी किन फालेको चिया, ल रोटी खाऊ। ल त्यो फालिदिएको चिया मैले चिया देखेर रोटी लगाइदिएको त। ल भाइ ल लिएर जाऊ है रोटी है। ल यहाँ हाल, ल उ यहाँनिर अँ त्यो चामल गरेँ। ल साथीहरू अहिले हाम्रो चाहिँ यहाँ रोटी चिया कार्यक्रम भइरहेको छ। ल बस तिमी ल यहाँ भाइहरूसँग बसेर यस्तो मजाले यहाँ यो। अनि यो चाहिँ अहिलेको एकदम भाइरल के अरे गुरुङ रोटी रे है साथीहरू, यो म्याग्दीको गाउँतिर हुन्छ भन्दै हुन्थ्यो कि म त फर्स्ट टाइम देख्दैछु। ट्याक्कै हाम्रो अर्सा जस्तो हुने कि सेतो के अरे सेतो अनारसा जस्तो के त्यो तिहारमा हाल्छ नि।
भाप्रे अथवा माने रोटी भन्छ,
ल टेस्ट गरेर त कस्तो छ ल
भाप्रे अथवा माने रोटी भन्छ अरे।
हो। अँ धेरै जस्तो ठाउँमा बनाएको देखेको है। टेस्ट गरेर त कस्तो चिनी हुन्न अरे क्या
कस्तो राम्रो है,
हो, चिनी नभएको ठिक हुन्छ क्या सुरुमा। ल टेस्ट गर्दैछु साथीहरू कस्तो छ, आएँ छाम्दै थाहा हुने क्या है।
सोचेभन्दा धेरै राम्रो रहेछ यार, लाफिङहरू जस्तो क्या।
ल ल यो हाम्रो म्याग्दीतिर हुने व्हाइट कलरको रोटी रहेको चाहिँ कस्तो हुन्छ टेस्ट गरौँ साथीहरू। ओए यो त अर्कै हुँदो रहेछ त है।
त्यसले छ त्यो राम्रै छ, हेल्दी रहेछ भनौँ न।
ल कति पर्दो रहेछ एउटाको?
35।
ठिकै हो नि 35 रुपियाँ, एउटाले त फुल बनाउँछ। यो अलि हेल्दी होला जस्तो पनि क्या है, गाउँतिर खान जाने हो नि।
मैले अस्ति देखेँ त्यहाँ थिए यिनीहरू होइन, खान्छु खान्छु भन्दाखेरि त्यो ओभरबुक भयो भनेर।
चियासँग काइदा भएको। हाम्रो यहाँ चाहिँ ट्याक्कै वडाको पछाडि अघि नै आएर देखाइसक्यो है। यो आलु स्टिक एकदम भाइरल भइरहेको छ, यहाँ दिदीहरूले मस्त किनिराख्नु छ है, 50 रुपियाँ एउटाको। त्यस्तो मजाले सस हाल्नु रहेछ। अब अघि नै लिन्छु भनेको अरे एउटा त किन्नु पऱ्यो नि साथीहरू है, एउटा त लिनै पऱ्यो फेरि है, फेरि बहिनी रिसाउलिन्। बहिनी मलाई एउटा है आलु स्टिक है। ल ल यहाँ केटकेटीलाई अर्को स्याटरडे लिएर आउनु पर्ला। आज चाहिँ म चाहिँ यसो यहाँ चाहिँ कस्तो रहेछ भनेर हेर्न आएको। जस एकदम आजको चाहिँ यहाँ छिन्डाडाको 14को यो हाट बजार चाहिँ एकदम चाहिँ राम्रो लाग्यो है। अनि यसरी अब विभिन्न थरी परिकारहरू चाहिँ चाख्न पाउँदा है, अब यसरी हेर्नु न, अब आँखाले अब यसरी बनाएको हेरेर बजारतिर यसरी हेर्न पाउँदैन, यहाँ त मजाले चाहिँ आँखाले हेरेर कस्तो छ भनेर आफूले लिन पाउँदा एकदम मनै आनन्द हुने साथीहरू है। आजको भ्लग एडिट गरेर हाल्छु, कस्तो हुन्छ मलाई लाग्छ हजुरहरूले मन पराउनुहुन्छ होला भन्दै है। है त साथीहरू, ल फेरि भेटौँ है अर्को भ्लगमा। सी एकदम यहाँ दाई हाम्रो शुभ नाम दाई?
मेरो गणेश गुरुङ।
ल गणेश गुरुङ दाईको युट्युब च्यानल सबैले सब्सक्राइब लाइक गरिदिनु होला।
मेरो युट्युब च्यानल छ ट्राभल एमजिजी छ यसको होइन, मेरो गणेश गुरुङ पनि छ।
ट्राभल एन्ड हजुर
तपाईँ हेलो, हामी भाइको नाम?
मेरो राजेश बानिया दाई, युट्युबमा राजेश भ्लग छ, म पनि नयाँ नयाँ नै हो।
ए ल ठिकै छ, ठिकै छ, नयाँ नयाँ मिल्नुपर्छ।
ल अब दाजुभाइ भएर ट्याक्क नयाँ नयाँ मिलेर उ गरौँला है।
ल ठिक, ल ल ठिकै छ, ल ल ल ल ठिक छ, ल ल ल, thank you, thank you very much.
ल खुसी लाग्यो दाइ, ल हस् हस् ल ल दाइ ल।